गाउँको छेउमा एउटा पुरानो पँधेरो थियो, जहाँ साँझ परेपछि कोही जान मान्दैनथे। मानिसहरू भन्थे, त्यहाँ एक आधी अधुरो बोक्सी बस्छ। त्यो कुनै साधारण बोक्सी होइन, उसले आधा मात्र मन्त्र सिकेकी थिई। बाँकी ज्ञान कहिल्यै पूरा गर्न सकेकी थिइन। एक दिन रमेश र उसका साथीहरूले साहस देखाउने भनेर त्यही पँधेरोतिर जाने योजना बनाए। रात पर्न लागिसकेको थियो, आकाशमा आधा चन्द्रमा झुल्किएको जस्तो कि त्यो बोक्सीको अधुरो ज्ञानको संकेत जस्तो। पँधेरोमा पुगेपछि पानी आफै बगिरहेको आवाजभन्दा फरक किसिमको फुसफुसाहट सुनिन थाल्यो। "पूरा गर, मेरो ज्ञान पूरा गर।" रमेशले डराउँदै भन्यो, "के सुनेको तिमीहरूले?" अचानक पँधेरोको पानी कालो हुन थाल्यो। त्यही पानीभित्रबाट एउटा छाया बिस्तारै उठ्न थाल्यो, अधुरो अनुहार, एउटा आँखा मात्र देखिने, अर्को भाग अन्धकारमा हराएको। त्यो बोक्सीले काँप्ने स्वरमा भनिन्, "मन्त्र आधा छ। जसले पूरा गर्छ, उसैले मेरो ठाउँ लिन्छ।" साथीहरू भाग्न खोजे, तर रमेशको खुट्टा जाम भयो। उसको टाउकोभित्र कसैले मन्त्र फुसफुसाउन थाल्यो। ऊ अन्जानमै शब्दहरू दोहोर्याउन थाल्यो। जति उसले बोल्दै गयो, बोक्सीको शरीर पूरा हुन थाल्यो। तर त्यसैसँग रमेशको अनुहार हराउँदै गयो। अन्त्यमा बोक्सी पूर्ण भइन् र रमेश गायब भयो। अर्को बिहान गाउँलेहरू पँधेरो पुगे, त्यहाँ फेरि शान्त पानी बगिरहेको थियो। तर कहिलेकाहीँ हावा चल्दा त्यही फुसफुसाहट फेरि सुनिन्छ। आधी ज्ञान पूरा गर। र अब त्यो आवाज रमेशकै जस्तो लाग्छ।